मैले आज हिजो र अस्ति आजसम्म सिकेको कुराहरू, मैले महत्त्वपूर्ण कुरा कुन कुरा सिक्यो भन्दाखेरि मैले यो 9 र 8 र 9-10 को पाठबाट एउटा मैले प्रभोजको विषयमा त्यसमा लेखेका रहेछौँ। त्यसको बारेमा मैले धेरै महत्त्वपूर्ण कुराहरू सिकेँ र त्यसमा म धेरै आशिष पाएँ। र त्यस साथै गरेर फेरि मैले हिजो हाम्रो त्यो 10 कोमा पनि हामी थियो, त्यसमा हामीले के भने हामी मृत्यु कसरी हुँदो रहेछ, ख्रिस्टन अब मृत्यु भएपछि के हुँदो रहेछ भन्ने पाठमा हामी ती दुईवटा पाठ चाहिँ हामीले यो एक वर्षभरिमा मैले त्यो दुईवटा पाठ महत्त्वपूर्ण कुराहरू मैले सिकेका छौँ। त्यो कुरा सिकेर मलाई धेरै आशिष मलाई प्राप्त भएका छौँ र यसरी नै हाम्रो सम्पूर्ण हाम्रो विद्यार्थी 19 जना विद्यार्थी पनि यो कुराहरू प्राप्त गरेका छौँ।
हामीले यस पुस्तकलाई खण्ड खण्ड गरेर 1 देखि 10 भागमै पुरा गरिसक्यौँ अथवा पढिसक्यौँ। हामीले डिटेल रूपमा पढाउन नसके तापनि जे होस् हामीले रूपरेखा र गोरेटो खन्ने बाटो चाहिँ के अरे बाटो चाहिँ देखाएका छौँ तपाईँहरूलाई। र अब त्यसलाई गोरेटोलाई चाहिँ चिल्लो नाला बनाउने काम, पुल बनाउने काम र समतल बनाउने कामहरू गर्ने काम चाहिँ यहाँहरू पास्टरज्यूहरूको हो। र यस पुस्तकलाई हामीले हिजो अस्तिको दिन हिजो आज गरेर फेरि अन्तिम 10 पाठसम्म चाहिँ आज बिहानसम्म पुरा गरिसक्यौँ। र यस सन्दर्भमा हामी 21-22 जना पास्टरहरू सुरुमा थियौँ र अन्तमा हामी आज 19 जनाले चाहिँ यो पाठ पुरा गर्नलाई सफलता। डाक्टर सामुएल सङ्ग्राम राईज्यूलाई चाहिँ म अगाडि निम्त्याउँदछु।
प्रमाणपत्र दिन्छ। यहाँ यस्तो लेखिएको छ, सम्मान कनान पास्टर तथा अगुवा तालिम केन्द्र, पोखरा 1, सिम्पानी, कास्की, पास्टर सुरेन्द्र प्रजा भनेर लेखिएको छ। ठेगाना राक्सेराङ 8, मकवानपुर, नारायणी। पास्टर सुरेन्द्र प्रजाज्यूले यस तालिम केन्द्रद्वारा सञ्चालित एक वर्षे पास्टरीय सेवाकाई तालिम सफलतापूर्वक पुरा गर्नुभएको हुनाले उहाँलाई यो पास्टरीय सेवाकाई सम्मान पत्र है पत्र प्रदान गरिएको छ। उहाँको सेवाकाई र मण्डली परिवारमा परमेश्वर पिता, परमेश्वर पुत्र र परमेश्वर पवित्र आत्माको आशिष रहोस्, आमेन। अनि तल लेखेको छ, अध्यक्ष डाक्टर सामुएल सङ्ग्राम राई, तालिम निर्देशक मित्र राई, तालिम संयोजक सबिन प्रजा। यहाँको संयोजक चाहिँ सबिन प्रजा हुनुहुन्थ्यो। अनि तल मिति लेखेको छ, यति सम्वत 2078 साल मङ्सिर 21 गते रोज 3 शुभम, आज मङ्गलबार। र म यो समयमा सुरेन्द्र प्रजाजीलाई अगाडि बोलाउँछु, आउनुहोस्। ठाकुर सिंह प्रजा, हुन्छ, नारायण सिंह प्रजा, कनक प्रजा,
माथि आयो। यीशुमा परमेश्वरको उच्च बोलावटको पुरस्कारको निम्ति म निशानातिर अघि बढ्दछु। परमेश्वरले जुन कुराको लागि उच्च बोलावट छ तपाईँहरूसँग, आज हामी पढे लेखेको अथवा जाने नजानेको किन नहोस्, हामीलाई जुन कुराको लागि बोलाएको छ त्यो चाहिँ पक्का हुनु पर्यो। खाउन पाओस् नपाओस्, लाउन पाओस् नपाओस्, हालेलुया भन्न चाहिँ छोड्नु भएन। जुत्ता पाओस् नपाओस्, हालेलुया भन्न सक्नु पर्यो, होइन? आज हाम्रो निशाना चाहिँ के त? आज यो ट्रेनिङको निशाना पनि त्यही हो। जाओ सुसमाचार सुनाऊ, त्यसपछि के गर रे? चेला बनाऊ। चेला बनाएपछि मात्रै बप्तिस्मा दिनुपर्ने क्या। आज चेला नै बनाउँदैन, आज ग्रहण गर्छ, भोलिपल्ट बप्तिस्मा दिन्छ। अनि चेलै नबनाइकन बप्तिस्मा दिने मान्छेहरू कस्तो हुन्छ?
समर्पण गर्न पाएँ। र विशेष गरी हाम्रा वर्ष अवधिमा विभिन्न हाम्रो पास्टरज्यूहरू आएर कनानको पास्टरबाट आएर चाहिँ हामीलाई चाहिँ यो 9वटा 10वटा जति हाम्रो विषयमा चाहिँ सिकाउनु भयो। उनीहरूका लागि परमेश्वरले मुरी मुरी आशिष दिएको होस् र वरिष्ठ पास्टर हाम्रो सामुएल दाइलाई पनि प्रभुले आशिष दिएको होस्। जुन हामीलाई खाना पकाइराख्ने दिदीबहिनीलाई पनि हामी धन्यवाद दिनुपर्दछ, किनभने उनीहरूले हामीलाई एकदमै मिठो खाना खुवाउनु भएको छ। उनीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।